तिमीहरूले हैन कहीँ न कहीँ या त केराको पात मुनि हैन, या फलफुलको बोटको हाँगाहरूमा हैन, रुखहरूको हाँगाहरूमा हैन, केहीमा केहीमा हैन यी चमेराहरू चाहिँ उल्टो परेर हैन टाउको मुन्तिर पारेर झुन्डेर बसेको देखेकै होला हैन, लगभग सबैले देखे होला। तर कहिलेकाहीँ चाहिँ मनमा तिमीहरूको यो क्वेसन पनि आयो होला हैन, अरू चरा जस्तो यो चमेरा सिधा भएर चाहिँ किन नबसेको होला, किन झुन्डेर बसेको होला हैन, यसको कारण चाहिँ के हो भनेर यसो मनमा चाहिँ खुल्दुली चाहिँ भयो होला तिमीहरूलाई नि कहिलेकाहीँ हैन। आज चाहिँ म त्यही खुल्दुली चाहिँ मेटाउने कोसिस गर्दैछु हैन। भिडियो चाहिँ अन्तिमसम्म हेर ल। सामान्यतः अरू चराहरू हैन सिधै नै बस्छ हैन, माथि हाँगा माथि अथवा जमिनमा जहाँ बसे पनि हैन। तर चमेरा चाहिँ जहिले चाहिँ जहाँ बसे पनि हैन झुन्डेरै बसे हुन्छ अनि हाइटमा ऊ बसिरहेको हुन्छ हैन, अग्लो ठाउँमै झुन्डिरहेको हुन्छ हैन। किन भन्दाखेरि हैन चमेरालाई प्रकृतिले नै यसरी नै डिजाइन गरेको छ कि गाइसहरू हैन। चमेराको पखेटा चाहिँ प्वाखबाट बनेको हुँदैन हैन, छालाबाट बनेको हुन्छ। चमेराको पंखा चाहिँ हैन पखेटा चाहिँ प्वाखबाट नबनेर चाहिँ छालाबाट चाहिँ बनेको हुन्छ हैन। तिमीहरूलाई यो कुरा चाहिँ थाहै छ होला हैन, भनिरहनु पर्दैन होला। चमेराको पखेटा छालाबाट बनेका कारण हैन यो पखेटा चाहिँ पहिलो क्रममा त एकदम भारी हुन्छ हैन, अरू चराहरूको तुलनामा चमेराको पखेटा एकदम गुरुङ्गो हुन्छ हैन। दोस्रो कुरा मेन कुरा के भन्दाखेरि चाहिँ चमेरा चाहिँ यसरी किन रुखो अथवा ओडारमा मुनि हैन किन झुन्डेरै बसेको हुन्छ भन्दाखेरि चाहिँ हैन उडान भर्नको लागि, चमेरा उडान भर्नको लागि यसरी झुन्डेरै बस्नुपर्ने हुन्छ। चमेरा सिधै किन बसेन भन्दाखेरि यिनीहरूको खुट्टा पनि निकै कमजोर हुन्छ हेर, खुट्टा हुन्न भन्दा पनि हुन्छ हैन। यिनीहरू न त चमेरा कहिले जमिनमा हिँड्न सक्छ हैन, भुइँमा खसेको चमेरा देखे होला हैन, हिँडेको देखाएको छ तिमीले सकेन, या त बाँय सरेको या त चाहिँ उफ्रेको मात्रै देखे होला यदि भुइँमा झरेको छ भने कोही चमेरा हैन। चमेरा कहिले पनि भुइँबाट उडान भर्न सक्दैन। एकचोटि भुइँमा झऱ्यो भने या त अब यस्तो डाँडोतिरबाट हाम फाल्यो भने मात्रै हो, नै त केही न केहीको शिकार भएरै छोड्छ। चमेरा भुइँबाट उडान भर्नै सक्दैन। त्यही भएर चमेरा जहिले पनि हाइटमा नै उल्टो परेर झुन्डिरहेको हुन्छ। उल्टो परेर झुन्डिसकेपछि के हुन्छ, जब उड्ने बेला हुन्छ, जसरी यो भिडियोमा हेर हैन, उड्ने बेलामा चट्ट खुट्टा छोड्छ हैन अनि ग्लाइड गर्छ क्या, बुझ्यौ। चमेरा यसरी झुन्डिनुको कारण चाहिँ किन भन्दाखेरि चमेरालाई जब त्यसरी आराम सरिसकेपछि कोही उड्नु छ भने हैन उड्नको लागि सजिलो होस् भनेर चाहिँ प्रकृतिले नै यसरी नै डिजाइन गरेको छ उनीहरूलाई है। सामान्यतः चराहरू उड्नको लागि हैन जम्प गर्ने गर्छ हावामा। तिमी विचार गर हैन, हाँगामा बसेको छ या जमिनमा बसेको छ कुनै पनि चरा भनेपछि उड्नुभन्दा पहिले एउटा जम्प गर्छ माथि हैन। तर चमेराको केसमा यो छैन। चमेराको खुट्टा निकै कमजोर पातलो हुन्छ हैन, छालाबाटै बनेको हुन्छ चमेराको खुट्टा पनि। त्यही भएर उसले यदि सिधा बस्यो भने हैन, यदि भुइँमा बस्यो भने जम्प गरेर उड्ने कुनै पनि सम्भावना हुँदैन, बुझ्यौ। त्यही भएर चमेरा चाहिँ जहिले रुखमा झुन्डिन्छ अनि जब उड्ने बेला हुन्छ अनि चट्ट खुट्टा छोडेर हावामा उड्छ, बुझ्यौ, ग्लाइड गर्छ। अनि चमेराको बारेमा चाहिँ अब तिमीहरूले त धेरै देख्यौ होला हैन, चमेराले नै हो धेरै जस्तो रोगहरू हैन। पृथ्वीमा चाहिँ जति पनि भाइरसहरू छन् हैन, इबोलाको कुरा गर, कोरोनाको कुरा गर हैन, जस्तो खतरनाक खतरनाक भाइरसहरू चाहिँ चमेराबाटै फैलिएको हुन्छ हैन। विश्वभर हैन चमेराका तिमीलाई थाहा छ 1400 प्रजाति पाइन्छ, बुझ्यौ। विश्वभर चमेराका 1400 प्रजाति पाइन्छ। त्यस्तै गरेर चमेराको आयु चाहिँ म्याक्सिमम भनेको 20 वर्ष हुन्छ हैन, म्याक्सिमम 20 वर्षको चमेराको आयु हुन्छ हैन, त्यही हो, बुझ्यौ। प्रायः जसो चमेराहरू चाहिँ भेजिटेबल नै हुन्छ हैन, तर कोही कोही चमेराहरूले चाहिँ किरा फटेङ्ग्राहरू पनि खाने गर्छ हैन। कोही चाहिँ एक प्रजाति हुन्छ जसले चाहिँ रगत चुस्ने गर्छ हैन। त्यसै गरेर धेरै यस्तै यस्तै गरेर चमेराको 1400 प्रजाति छन्। तिमीले कतिवटा प्रजाति देखेछौ हैन, तल कमेन्ट गर हैन। ओके।